तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा, परिच्छेद 22। राखाल, प्राणकृष्ण, केदार आदि भक्तहरूसँग। अनुच्छेद 1। समाधिमा। श्री रामकृष्ण काली मन्दिरको आफ्नै कोठामा भक्तहरूसँग बस्नुभएको छ। रात दिन भगवत प्रेममा, ब्रह्ममयी माताका प्रेममा मस्त रहनुहुन्छ। भुइँमा गुन्द्री ओछ्याइएको छ। यहाँ यहीँ आएर बस्नुभयो। अगाडि छन् प्राणकृष्ण र मास्टर। राखाल पनि कोठामै छन्। यिनलाई श्री रामकृष्णकी अभिष्ट देवी श्री कालीले उहाँको मानस पुत्र भन्नुभएको थियो। पछि उनै स्वामी ब्रह्मानन्दको नामले प्रसिद्ध भए र रामकृष्ण सङ्घको प्रथम अध्यक्ष भए। हाजरा महाशय घर बाहिर दक्षिण पूर्वपट्टिको भरन्डामा बसेका छन्। जाडोको मौसम छ। पुसको महिना, सोमबार, दिनको 8 बजेको छ। 1 जनवरी 1883। श्री रामकृष्णले पछ्यौरा ओढ्नु भएको छ। यही वर्षताका श्री रामकृष्णका अन्तरङ्गहरू आउजाउ गर्न लागेका हुन्। लगभग एक वर्षदेखि नरेन्द्र, राखाल, भवनाथ मास्टर, बलराम, बाबुराम, लाटु आदि भक्तहरू सधैँ आउने जाने गर्छन्। यिनीहरू आउनभन्दा वर्ष दिन अगाडिदेखि राम, मनमोहन, सुरेन्द्र र केदार आउन थालेका हुन्। लगभग 5 महिना भयो होला, जुन बेला श्री रामकृष्ण विद्यासागरको बादुडी बगैँचामा भएका घरमा जानुभएको थियो। 2 महिना पहिले उहाँ श्री केशव सेनसँग विजय आदि ब्राह्म भक्तहरूलाई लिएर डुङ्गामा आनन्द मनाउँदै कलकत्ता जानुभएको थियो। श्री प्राणकृष्ण मुखोपाध्याय कलकत्ताको श्यामपुकुर टोलमा बस्छन्। पहिले उनको निवास जनाई मौजामा थियो। यिनी एक्सचेन्ज विभागका हाकिम बने। निलामी कामको देखरेख गर्छन्। पहिली पत्नीबाट कुनै सन्तान नभएको हुँदा उनैको सम्मतिबाट यिनले दोस्रो विवाह गरेका थिए। यी पत्नीबाट एउटा पुत्र भएको छ, त्यही नै उनको एक्लो सन्तान हो। श्री रामकृष्णप्रति उनको ठूलो भक्ति छ। शरीर केही स्थूल हुनाले कहिले कहिले श्री रामकृष्ण उनलाई मोटा बाहुन भनेर बोलाउनुहुन्थ्यो। यी बडो सज्जन मानिस छन्। लगभग 9 महिना भएको होला, श्री रामकृष्णले भक्तहरूसँग यिनको निम्तो स्वीकार गर्नुभएको थियो। यिनले बडो आदरसाथ सबैलाई भोजन गराएका थिए। श्री रामकृष्ण भुइँमा बस्नु भएको छ। नजिकै टोक्रीभरि जिलेबी राखिएको छ। कुनै भक्तले ल्याएका हुन्। उहाँले जिलेबीको एक टुक्रा भाँचेर खानुभयो। श्री रामकृष्ण प्राणकृष्ण आदिसँग हाँस्दै, देख्यौ, म माताको नाम जप्छु, यसैले यी सबै चिज खान पाइन्छ। हाँसो। तर उहाँ लौका फर्सी जस्तो फल दिनुहुन्न। उहाँ दिनुहुन्छ अमृत फल, ज्ञान, प्रेम, विवेक, वैराग्य।
कोठामा 6-7 वर्षको एउटा केटो आयो। यता श्रीरामकृष्णको पनि बालकहरूको जस्तो अवस्था छ। जसरी एउटा बालक कुनै अर्को बालकलाई देखेर खानेकुरा लुकाउँछ, उसले खोसाखोस नगरोस् भनेर, त्यस्तै अवस्था त्यस बालकलाई देखेर श्रीरामकृष्णको हुन गयो। त्यो जिलेबीको टोकरीलाई हातले छोपेर लुकाउन खोज्नुभयो। पछि बिस्तारै उहाँले एकातिर सारेर राख्नुभयो। प्राणकृष्ण गृहस्थ त हुन्, तर उनी वेदान्त चर्चा पनि गर्छन्। भन्छन्, ब्रह्म नै सत्य हो, संसार मिथ्या, म त्यही हुँ सोहम। श्रीरामकृष्ण उनलाई सम्झाउनुहुन्छ, कलिकालमा प्राण अन्नगत हुन्छ, कलिकालमा नारदीय भक्ति चाहिन्छ। त्यो भावको विषय हो, बिना भाव के कसैले त्यसलाई पाउन सक्छ? बालकहरूले जस्तै गरेर हातले जेरीको टोकरी लुकाउँदै श्रीरामकृष्ण समाधिमग्न हुनुभयो। श्रीरामकृष्ण समाधिमग्न हुनुहुन्छ। निकै समय बित्यो, भावको आवेशमा पूर्ण भएर बस्नुभएको छ। न देह हल्लिन्छ, न आँखा झिम्किन्छन्, श्वास पनि चलेको छ कि छैन थाहा पाइँदैन। धेरै बेरपछि उहाँले एक लामो श्वास छाड्नुभयो, मानौ इन्द्रिय राज्यमा फेरि फर्किरहनु भएको छ। श्रीरामकृष्ण प्राणकृष्णसँग, उहाँ खालि निराकार मात्र होइन, साकार पनि हुनुहुन्छ। उहाँका रूपमा दर्शन हुन्छ। भाव र भक्तिले उहाँको अनुपम रूपको दर्शन पाइन्छ। आमा अनेक रूपमा दर्शन दिनुहुन्छ। हिजो आमालाई देखेँ, गेरु रङको लुगा लाउनु भएको थियो, मसँग कुरा गरिरहनु भएको थियो। अनि एक दिन मुसलमान केटीका रूपमा म कहाँ आउनुभएको थियो। निधारमा टीका, तर शरीरमा कपडा छैन। 6-7 वर्षकी बालिका म सँगसँगै घुम्न र मसँग हाँसो ठट्टा गर्न लाग्नुभयो। जब म हृदयका घरमा थिएँ, गौराङ्ग महाप्रभुको दर्शन भएको थियो। उहाँले कालो किनारा भएको धोती लगाउनु भएको थियो। हलधारी भन्थ्यो, उनी भाव र अभावदेखि टाढा छन्। मैले आमा कहाँ गएर भने, आमा, हलधारी त यस्तो भनिरहेछ त के रूप आदि मिथ्या हुन्? आमा रतिकी आमाका रूपमा मेरो अगाडि आउनुभयो र भन्नुभयो, त भावमै रहनु। मैले पनि हलधारीलाई यही कुरा भने। कहिले कहिले यो कुरा बिर्सन्छु, यसै कारण कष्ट भोग्नुपर्छ। भावमा नहुँदाको कारणले दाँत भाँचिए, अतएव दैववाणी वा प्रत्यक्ष नहुँदासम्म भावमै रहनेछु, भक्ति नै लिएर रहनेछु। के सो हो? तिमी के भन्छौ? प्राणकृष्ण, अँ हो। श्रीरामकृष्ण, अनि तिमीसँग नै किन नसोधु? अनि तिमीसँग नै किन सोधु? यसभित्र कोही एक रहन्छ, त्यसैले मलाई यस प्रकार चलाइरहेछ। कहिले ममा देवभावको आवेश हुन्थ्यो, तब पूजा नगरी चित्त शान्त हुँदैनथ्यो। म यन्त्र हुँ अनि उनी यन्त्री, उनी जस्तो गराउँछन् उस्तै गर्छु, जो कुरा बोल्न लगाउँछन् त्यही बोल्छु। श्री रामकृष्णले भक्त रामप्रसादको एउटा गीतका हरफहरू उदाहरणका लागि गाउनु लागि भन्नुभयो। त्यसको अर्थ यस्तो छ। भवसागरमा आफ्नो डुङ्गा उतारेर त्यसमा बसेको छु। जब ज्वार आउला तब पानी सँगसँगै म पनि चढ्दै जाउँला र जब भाटा हुनेछ तब उत्रिँदै जाउँला। श्रीरामकृष्ण, जुठो टपरी हावाको झोक्काले उडेर कहिले त राम्रै ठाउँमा खस्छ, कहिले नालीमा खस्छ। हावाले जता लान्छ उतै जान्छ।
जुलाहाले भन्यो, रामको इच्छाले डाका लाग्यो, रामकै इच्छाले मलाई छोडियो। हनुमानले भने, हे राम, म शरणागत छु, यही आशीर्वाद दिनुहोस्, हजुरका पादपद्ममा मेरो शुद्ध भक्ति होस्, फेरि कहिल्यै हजुरको भुवन मोहिनी मायामा मुग्ध नहौँ। भ्यागुताले मर्दा मर्दै भन्यो, राम, जब सर्पले समातेको हुन्छ त्यसबेला राम रक्षा गर्नुहोस् भनेर चिच्याउँछु, परन्तु अब जब रामकै धनुषबाट घोचिएर मर्नु परेको छ त चुप लाग्नै पर्यो। पहिले प्रत्यक्ष दर्शन हुन्थ्यो, यिनै आँखाबाट जसरी तिमीहरूलाई देखिरहेको छु, अब त भावावेशमा दर्शन हुन्छ। ईश्वर लाभ भएपछि बालकहरूको जस्तो स्वभाव हुन जान्छ। जो जसको चिन्तन गर्छ उसले उस्तै सत्तालाई पनि पाउँछ। ईश्वरको स्वभाव बालकहरूको जस्तो छ। खेल्दै गरेको बालक जसरी खेलौना बनाउँछ, बिगार्छ, फेरि बनाउँछ, त्यसै गरी ईश्वर सृष्टि स्थिति र प्रलय गरिरहेका छन्। बालक जसरी कुनै गुणको वशमा हुँदैन, त्यसै प्रकार उनी पनि सत्व, रज, तम यी तिनै गुणबाट पर छन्। यसैले जो परमहंस हुन्छन् उनीहरू 5-10 बालक आफूसँग राख्छन्, आफूमा उनीहरूको स्वभाव आरोप गर्नका लागि। आगरा पाडाबाट एउटा 20-22 वर्षको केटो आएको छ। जब ऊ आउँछ, श्री रामकृष्णलाई इसारा गरेर एकान्तमा लिएर जान्छ र त्यहाँ चुपचाप आफ्नो मनका कुरा सुनाउँछ। ऊ अचेलदेखि नै आउने जाने गर्न लागेको छ। आज ऊ नजिकै आएर भुइँमा बस्यो। श्री रामकृष्ण त्यही केटोसँग आरोप गरेपछि भाव बदलिन जान्छ। प्रकृतिको भावको आरोप गर्यौ भने बिस्तारै कामादि रिपु नष्ट हुन जान्छन्। ठिक आइमाईहरूको जस्तै हावभाव हुन्छ। नाटकमा जो मानिसहरू आइमाईको भूमिका खेल्छन् तिनलाई नुहाउने बखतमा देखिएको छ, आइमाईहरूले जस्तै दाँत माझ्छन् र कुराकानी गर्छन्। तिमी कुनै शनिबार वा मङ्गलबार आउनु। प्राणकृष्णसँग। ब्रह्म र शक्ति अभिन्न छन्। शक्ति मानेनौ भने संसार मिथ्या हुन जान्छ। तिमी हामी घर परिवार सबै मिथ्या हुन्छौँ। आद्याशक्ति हुनाको कारणले नै संसारको अस्तित्व छ। बिना आधारको के कुनै चिज अड्न सक्छ? बिना किलाकाँटी न त ढाँचा अडिन सक्छ, न त त्यहाँ सुन्दर मूर्ति बनाउन सकिन्छ। विषय बुद्धिलाई नछाडी चैतन्य हुँदैन, ईश्वर पाइँदैन। विषय बुद्धि हुनाले नै कपटता आउँछ। सरल नभइकन कोही उनलाई पाउन सक्दैन। यस्तो गर भक्ति घटभित्रमा छोडी कपट चतुराई, सेवाभाव राखी अधीनता सहज मिल्छन् रघुराई। जो मानिसहरू विषय कर्म गर्छन्, अफिसको काम अथवा व्यवसाय गर्छन्, तिनले पनि सत्यतापूर्वक रहनुपर्छ। साँचो बोल्नु कलिकालको तपस्या हो। प्राणकृष्ण। अस्मिन् धर्मे महेशी स्यात् सत्यवादी जितेन्द्रिय परोपकार निरतो निर्विकार सदाशय। अर्थात् हे ईश्वरी, सत्यवादिता, जितेन्द्रिय, परोपकारमा रत, निर्विकारी र सदाशय आदि धर्ममा रहेका हुन्छन्। यो महानिर्वाण तन्त्रमा लेखेको छ। श्री रामकृष्ण हो, यसको धारणा हुनुपर्छ। ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाकृतविग्रहं ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।